एकजना अक्रिस्टियनले मलाई यस्तो मिठो प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, के येशू साँच्चै ईश्वर हुन् त? किनभने ईश्वरमा यी स्वभावहरू हुनुपर्छ, अथाह ज्ञान र बुद्धि, दिव्य र कलात्मक क्षमता, आध्यात्मिक र भौतिक परिपूर्णता, असाधारण उदारता र करुणा, अतुलनीय आकर्षण, नेतृत्व र चरित्रमा पूर्णता। त येशू कसरी ईश्वर भए त भनेर उहाँ भन्दै हुनुहुन्छ। यो कुरा चाहिँ क्रिस्चियन मित्रहरूको लागि पनि साह्रै महत्त्वपूर्ण छ र तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज तपाईहरूले एउटा नयाँ ज्ञान परमप्रभुबाट प्राप्त गर्दै हुनुहुन्छ है त। उहाँको प्रश्नमा प्रवेश गरौँ। पहिलो प्रश्न छ, अथाह ज्ञान र बुद्धि के येशूमा यो छ त भन्ने उहाँको प्रश्न हो। अब हेर्नुहोस्, यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा लेखिएको छ, सृष्टिमा भएका सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर भनिएको छ। अर्थात् देखिने नदेखिने आकाश पृथ्वी ब्रह्माण्डहरूमा भएका सबै थोक नै उहाँको रचना हो भनेर भनिएको छ। अनि सबै ब्रह्माण्डहरूलाई त पूर्ण रूपमा अध्ययन अहिलेसम्म कुनै पनि विज्ञानले पनि गर्न सकेको छैन। यो ब्रह्माण्डहरूको कुरै छोडिदिउँ, विज्ञानले त आकाशको तारा पनि कतिवटा छ भनेर गनेर पनि सकेको छैन। तर अब तपाईँ बुझ्नुहोस्, येशू ख्रीष्टले त ती ताराहरूलाई गनेर मात्रै राख्नु भएको छैन, त्यसको हरेकको नाम पनि उहाँलाई थाहा छ, किनभने नाम पनि उहाँले दिनुभएको र हरेकलाई नाम काडी काडी बोलाउनुहुन्छ। यो कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 4 पदमा लेखिएको छ। भनिएको छ, उहाँले ताराहरूको सङ्ख्या बताउनुहुन्छ, उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ। देख्नुभयो, यस्तो ब्रह्माण्ड रच्ने परम ईश्वर प्रभु येशू ख्रीष्टको बौद्धिकता कति ज्यादा रहेछ। त्यति मात्रै होइन, उहाँले रच्नु मात्रै भएन कि हरेक गर्नुभएको रचनाको अस्तित्व, ठाउँ र तिनीहरूको नाम सबै उहाँलाई थाहा छ। जमिनमा भएको धुलोको एउटा कोण कोण पनि उहाँसँग गन्ती र हिसाब छ। हरेक उचाइको, हरेक लम्बाइको, हरेक चौडाइको, पृथ्वीमा भएका सबै थोक अनि सृष्टिमा भएका सबै थोकको हिसाब किताब उहाँ छ। त्यसैले उहाँ वैज्ञानिकहरूका वैज्ञानिक, ज्ञानीहरूका पनि महाज्ञानी, ज्ञानहरूकै स्वामी। भनेपछि उहाँ जस्तो ज्ञानमा परिपूर्णता अरू कोही रहेछ त? छैन रहेछ। यो स्वभाव हामीले येशू ख्रीष्टमा भेट्टाउँछौँ। अब दिव्य र कलात्मक क्षमता भनेर भन्नुभएको छ। यति ठुलो ब्रह्माण्डहरूको रचना गर्नुहुनेमा दिव्य शक्ति र कलात्मक क्षमता कति ठुलो रहेछ त? त्यति मात्रै होइन, जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ नै रचनाकार हो भन्ने कुरा उहाँले पुष्टि गर्नुभयो। रोगी र बिरामी मानिसहरूलाई उहाँले निको हुआ भन्नुभयो, बोल्नु साथ निको भयो, किनभने उहाँ ईश्वर हुनुहुन्थ्यो। ईश्वरको बोलीमा नै दबाई हुन्छ। अनि मरेर 3 दिन भएको थियो गाडेको एउटा लाजरस भन्ने व्यक्तिलाई जीवित भएर बाहिर आऊ भन्यो, कात्रैसँग बाहिर आयो। ईश्वरको बोलीमा नै जीवन राखिएको हुन्छ। त्यति मात्रै होइन, समुद्रहरू उर्लेर आए, हुरी बतासहरू चले। येशूले भन्नुभयो हुरी बतासलाई शान्त हो, समुद्रलाई भन्नुभयो शान्त हो। बोल्नुभयो, बोल्न साथ माने। हरेक सृष्टिले उहाँको पाउमा दण्डवत गरी उहाँको आज्ञा पालन गरेको देखिन्छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट नै ईश्वर हो र सबैको रचनाकार हो भन्ने कुरा हामी यहाँ स्पष्ट भएका छौँ। त्यति मात्रै होइन, उहाँ मरेर फेरि तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर आउनुभयो। एउटा ईश्वरले जे चाहे पनि त्यो गर्न सक्नु हुँदो रहेछ भन्ने कुरा स्पष्ट यहाँबाट थाहा पाइन्छ। तब उहाँमा जति दिव्य शक्ति र कलात्मक क्षमता अरू कसैमा छ? कसैमा छैन। कुन चाहिँ ईश्वर मरेकोबाट जीवित भएर आयो अथवा कुन चाहिँ ईश्वरले मरेकोलाई जीवित पार्यो? त्यस्तो कोही पनि छैन। त्यो पनि कपोकल्पित र मिथ्याहरूमा ती कुराहरू होलान्, तर वास्तविकमा यथार्थमा यो त कहाँ घट्यो र? कहीँ घटेको छैन। तर येशू ख्रीष्टले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मानव इतिहासमा नै यी कुरा गरेर देखाउनु भयो। त्यसैले उहाँ जतिको दिव्य र कलात्मक शक्तिले भरिएको, उहाँ जति अथाह ज्ञान र बुद्धिले भरिएको त अरू कुनै ईश्वर छैन। अब तपाईँ भन्नुहुन्छ आध्यात्मिक र भौतिक परिपूर्णता। अब अध्यात्मक भनेको के रहेछ त? हामीले त्यो बुझ्नु पर्यो। अध्यात्म भनेको मानव आत्मा र परमेश्वर बीचको मिलनको समझ दिने चेतना प्राप्त गर्नु नै अध्यात्म हो। अझै भनौँ, शरीर संसारसँग जोडिन खोज्छ, मन विचारसँग जोडिन खोज्छ, तर आत्मा चाहिँ परम ईश्वरसँग जोडिन खोज्छ। र शरीर र मनले चाहेको विलासिता हो, तर आत्माले चाहेको चाहिँ अविनाशी हो भन्ने कुराको गुणस्तरीय चेतना नै अध्यात्म हो।
त्यसै कारणले गर्दाखेरि सठिक खालको अध्यात्मले जीवन किन छ, जीवनको अर्थ के हो र केमा छ, मृत्युपछि के हुन्छ जस्ता अनेकौं प्रश्नहरूको उत्तरहरू दिँदछ। तब के येशू ख्रीष्टमा अध्यात्म छ त? अवश्य पनि। परमेश्वरसँगको मिलापको चेतना हामी माझमा उहाँले ल्याउनु भयो। त्यति मात्रै होइन, मिलाप हुने प्रबन्ध त्यो चाहिएको थोक आफैले पुरा गरिदिनु भयो। ईश्वरसम्मको बाटो भएर आफै नै आउनुभयो। ईश्वर कहाँ पुग्ने त्यो ढोका भएर आफै नै आउनुभयो। अनि हाम्रो जीवन के रहेछ र हाम्रो जीवन किन रहेछ अनि मृत्युपछि के हुने रहेछ भन्ने कुराको वास्तविक यथार्थ उहाँले खोलिदिनु भएको छ। र हरेक कुरा वचन अध्ययन गर्ने अथवा पवित्र बाइबल अध्ययन गर्ने मान्छेहरूलाई स्पष्ट चेतना भएको छ अब। र अध्यात्मले शान्ति, आनन्द, प्रेम, विश्वस्तता, नम्रता जस्ता नैतिक चरित्रहरू लिएर आउँदछ। र येशू ख्रीष्टमा शान्ति, आनन्द, प्रेम, विश्वस्तता, नम्रता, संयमता जस्ता नैतिक चरित्रहरू नै हामीले प्राप्त गरेका छौँ। र यो हामीले तपस्या गरेर प्राप्त गरेको होइन। यो त येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि उहाँले हामीलाई सित्तैमा दिनुभएको वरदानहरू, उपहारहरू हुन्। त्यसैले आज एउटा साधारणभन्दा साधारण मानिस जसले पढेको लेखेको छैन, उसले प्रभुलाई ग्रहण गर्यो भने, येशूलाई ग्रहण गर्यो भनेदेखि उसमा अध्यात्मबाट हुने सबै ज्ञान देखिन्छ। शान्ति, आनन्द, विश्वस्तता, नम्रता, आत्मसंयमता जस्ता नैतिक चरित्रहरू। तर येशूलाई ग्रहण नगर्ने महाभन्दा महाऋषि र अध्यात्महरू रिसाएको, क्रोधित भएको, सरापेको अनि विभिन्न प्रकारका अनैतिक गतिविधिहरू गरेको देखिन्छ। यी तपाईहरूको हिन्दू ग्रन्थहरूमा स्पष्ट लेखिएकै छन्। तपाईहरूको भगवान आफैले पनि छल गरेको छ। भनौँ अझै कृष्ण आफैले पनि महाभारतमा छल गरी गरी युद्धहरू जिताएका छन्। तब सत्यको कुरा गर्ने व्यक्ति आफैले कसरी छल गर्नु सक्छ? र कसैले छल गर्छ भने छल त फेरि अन्धकारपट्टिबाट आउँछ। त्यसकारणले तपाईँ र म सचेत हुनुपर्छ। तपाईँ र मैले प्राप्त गरेका छौँ ज्ञान चाहिँ, तर कस्तो ज्ञान प्राप्त गर्दैछौँ? त्यो ज्ञानले हामीलाई के सही कुरा सिकाउँदैछ त? चेतना रहोस् हामीसँग यो कुराको। अनि तपाईँ करुणाको कुरा गर्नुहुन्छ। ईश्वर आफै नै आफ्नो वैभवलाई छोडेर, आफ्नो ईश्वरत्वलाई छोडेर मानव रूपमा संसारमा मानिस भएर प्रकट हुनुभयो, नोकरको रूप धारण गरेर मानिसलाई बचाउनको निम्ति। यो भन्दा ठुलो करुणाहरू के हुन सक्छ? र हर बखत हर पल हामीले ईश्वरलाई घृणा गरिरहँदा, तपाईँले आज येशू ख्रीष्टलाई घृणा गर्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ, थुक्नुहुन्छ, उहाँलाई तिरस्कार गर्नुहुन्छ, तब पनि तपाईँलाई उहाँले असाध्यै ज्यादा माया गरिरहनुहुन्छ। उहाँको प्रेम तपाईँको निम्ति एक बिन्दु पनि कम भएको छैन आजको दिनसम्म। भने योभन्दा ठुलो करुणा तपाईँ के खोज्नुहुन्छ? योभन्दा ठुलो करुणा तपाईँलाई के चाहियो? अनि येशू ख्रीष्टमा अध्यात्म र करुणा प्रशस्त भरिएर पोखिने गरी हामीले भेटाएका छौँ। त्यसै गरी तपाईँ भन्नुहुन्छ अतुलनीय आकर्षण। जब हामीले प्रेमको कुरा बुझ्छौँ, जब हामीले येशू ख्रीष्टमा अध्यात्मको कुरा बुझ्छौँ, जब येशू ख्रीष्टमा करुणा र प्रेमको कुराहरू बुझ्छौँ, जब हामी येशू ख्रीष्टमा दिव्य र कलात्मक क्षमताको कुरा बुझ्छौँ, त्यसपछि हामी जब येशू ख्रीष्टमा अथाह ज्ञान र बुद्धिको कुरा बुझ्छौँ, त्यो कुराले तपाईँ र मलाई अतुलनीय आकर्षण ख्रीष्टप्रति लिएर आउँदछ। भनेपछि उहाँमा कति ज्यादा आकर्षण छ, उहाँ कति सुन्दर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले थोर बहुत विचार गरेर पनि थाहा पाउन सक्छौँ। तर हाम्रो कल्पनाभन्दा चाहिँ ज्यादा नै उहाँ आकर्षित हुनुहुन्छ, उहाँ असाध्यै सुन्दर हुनुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ नेतृत्व र चरित्रमा परिपूर्णता। नेतृत्व भनेको के हो? जसलाई गन्तव्य थाहा छ, जो त्यो गन्तव्यको बाटो हिँड्छ र अरूलाई पनि त्यो गन्तव्यमा हिँड्न सिकाउँछ। अनि येशू ख्रीष्टमा यसको उचित नेतृत्व देखिन्छ, किनभने येशू ख्रीष्टलाई स्वर्ग कहाँ छ र किन छ भन्ने कुरा थाहा थियो, किनभने उहाँबाट नै बनिएको थियो। ईश्वर कहाँ हुनुहुन्छ र कसरी ईश्वर प्राप्त गरिन्छ येशूलाई थाहा थियो, किनभने उहाँ आफै स्वयं ईश्वर हुनुहुन्थ्यो। यस कारणले मानिसहरूलाई ईश्वर प्राप्ति कसरी गर्न सकिन्छ, मोक्ष प्राप्ति कसरी गर्न सकिन्छ, अनि तिमीहरूको जीवनको लक्ष्य के हो, अनि तिमीहरूको जीवन कसरी हिँड्नुपर्छ भन्ने विषयको विभिन्न ज्ञानहरू उहाँले दिनुभयो र आफैले मानिसहरूलाई नेतृत्व गर्नुभयो। येशू ख्रीष्टको नजरमा धनी, गरिब, ठुलो जात, सानो जात, अग्लो, होचो, कालो, गोरो, राम्रो, नराम्रो, सपाङ्ग, अपाङ्ग भन्ने कुनै पनि थिएन। सबैको निम्ति उहाँ एक समान हुनुहुन्छ र उहाँमा सबै एक समान छन्। सबैलाई उहाँको माया बराबर छ। अनि एउटा असल गुरु अनि एउटा कुशल नेतृत्वकर्ता जसले हाम्रो निम्ति हाम्रो जीवनको लक्ष्य के हो भन्ने कुरा बताउनु भयो र हामीले कसरी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने कुरा स्पष्ट पारिदिनु भयो र त्यो लक्ष्यको बाटो निर्माण गर्न आफै नै आउनुभयो र हाम्रो पापको लागि हामी मर्नुपर्ने मृत्यु उहाँ मरिदिनु भयो र हाम्रो निम्ति स्ट्रेट, हाम्रो निम्ति सिधा स्वर्गसम्मको बाटो तयार गर्नुभयो। भनेपछि योभन्दा ठुलो नेतृत्व अरू हामी के खोज्ने? अनि तपाईँ भन्नुहुन्छ चरित्रमा परिपूर्णता। उहाँ सधैँ ईश्वर हुनुहुन्थ्यो र पृथ्वीमा उहाँ आउनुभयो र पृथ्वीमा आउनु हुँदाखेरि उहाँले एउटा पनि पाप गर्नु भएन। उहाँमा दोष लगाउने, खोट लगाउने कुनै ठाउँै छैन, किनभने हाम्रो परमेश्वर असाध्यै पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। अनि योभन्दा ठुलो चरित्र तपाईँ के खोज्नुहुन्छ? त्यति मात्रै होइन, भौतिक परिपूर्णताको कुरा गर्नुभएको छ तपाईँले। भौतिक परिपूर्णतामा त समस्त ब्रह्माण्डको महाराज धीराज सबै स्वर्ग र पृथ्वी उहाँकै हुन्। अनि उहाँलाई के कुराको अभाव छ? अनि उहाँले फेरि यो समस्त सृष्टिलाई एकै चुट्कीमा सर्वनाश गरेर फेरि अर्को सृष्टि गर्नुहुन्छ। त्यसलाई उहाँले फेरि सर्वनाश गरेर अर्को, त्यसलाई नाश गरेर अर्को, त्यसलाई नाश गरेर अर्को, उहाँले जे चाहे त्यही गर्नुहुन्छ। फेरि यो समस्त ब्रह्माण्डहरूको सर्वनाश उहाँले बाहेक कसैले पनि गर्न सक्दैन भने उहाँलाई कुनै कुराको अभाव छ होला? अभाव कहिल्यै थिएन, उहाँलाई अभाव कहिल्यै छैन, कहिल्यै थिएन, कहिल्यै हुने छैन। उहाँले यस संसारमा आएर धन सम्पत्ति पैसा कहिल्यै खोज्नु भएन। मान मर्यादा इज्जत राजगाज राजकाज गद्दी खोज्नु भएन। उहाँले सिंहासन खोज्नु भएन यस पृथ्वीमा। यो कुराले पनि थाहा दिन्छ कि उहाँ सबै कुराले परिपूर्ण पहिल्यैदेखि हुनुहुन्छ, सधैँ रहनुहुन्छ। उहाँलाई कुनै कुराको आवश्यकता छैन, उहाँमा कुनै कुरा अधुरो छैन। येशू ख्रीष्टमा यति पवित्र र शुद्ध चरित्रहरू, प्रेम, ईश्वरत्व हामीले भेट्टाएका छौँ। त्यसैले येशूलाई हामीले ग्रहण गरेका छौँ। अब तपाईँ पनि अध्ययन गर्नुहोस् र अरूमा यही चरित्र खोज्नुहोस् त। म पक्का छु तपाईँले कसैमा यति शुद्ध चरित्र पाउनुहुने छैन। आशा छ यहाँले कुरा बुझ्नुभएको छ र तपाईँहरू सब र हेरिरहनुहुने सम्पूर्णले आशिष डेफिनेटली पनि पाउनुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरको मुहार यहाँहरूमाथि चम्किरहोस्, परमेश्वरको सुरक्षा यहाँहरूमाथि सधैँभरि भइरहोस्, परमेश्वर प्रतिबाटको शान्ति, समृद्धि र सुउन्नति र सुरक्षा तपाईँहरूमा सदैव भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।